सहकारीको बचत अपचलन, संगठित अपराध र सम्पत्ति शुद्धिकरण यी ती गम्भीर अभियोग हुन् जसले पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई माननीयबाट थुनुवाको परिचयमा पुर्यायो। शुक्रबार भैरवा स्थित जिल्ला अदालत रूपन्देहीमा 3,74,84,000 बराबरको बैंक जमानत बुझाएर लामिछाने पुनः थुनामुक्त भएका छन्। यो सँगै उनले हालसम्म 5वटा अदालतमा बुझाएको धरौटी रकम 9,01,84,000 रुपैयाँ पुगेको छ। सुप्रिम सहकारीको 55 करोडभन्दा बढी रकम अपचलनको मुद्दामा नक्खु कारागारमा रहेका लामिछानेका लागि यो धरौटी रिहाईको साँचो त बन्यो, तर उनीमाथि लागेको गम्भीर आरोपको छिनोफानो हुन अझै बाँकी छ। बुटौलको यात्रा लामिछानेका लागि निकै उतार चढावपूर्ण रह्यो। यसअघि माघ 13 गते रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटीमा छाड्न आदेश दिएको थियो, तर उच्च अदालतले उक्त आदेश उल्ट्याएर उनलाई पूर्वपक्षका लागि जेल पठायो। सर्वोच्च अदालतले समेत उच्चकै आदेश सदर गरेपछि लामिछानेको जेल बसाई लम्बिएको थियो। तर 55 करोड 59 लाखको बिगो दाबी गरिएको सुप्रिम सहकारी प्रकरणमा अन्ततः 3,74,84,000 रुपैयाँ बुझाएर उनी बाहिरिएका छन्। लामिछानेको यो धरौटी यात्रा बुटौलमा मात्र सीमित छैन। पोखराको सूर्यदर्शन सहकारीबाट सुरु भएको यो श्रृङ्खला काठमाडौँको स्वर्णलक्ष्मी र चितवनको सहारासम्म फैलिएको छ। कास्कीको सूर्यदर्शन जहाँबाट यो प्रकरणको सुरु भयो, 3 करोड 37 लाख सहकारी ठगी र 27 करोड 89 लाखको सम्पत्ति शुद्धिकरणको मुद्दामा कास्की अदालतले 65 लाख धरौटी मागेको थियो। यही सम्पत्ति शुद्धिकरणको मुद्दाका कारण उनको सांसद पद निलम्बनमा पर्यो। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी जहाँ 1 अर्ब 19 करोडको सङ्गठित ठगीको अभियोगमा काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटी माग्यो, जहाँ लामिछानेलाई आफू ऋणी नरहेको दावी गरे पनि गाडी किन्न सहकारीकै पैसा प्रयोग भएको प्रमाण अभियोग पत्रमा उल्लेख छ। चितवनको सहारा सहकारी चितवनमा 10 करोड 80 लाख गोर्खा मिडियामा पुर्याएको अभियोगमा 54 लाख धरौटी बुझाएर उनी थुनामुक्त भएका थिए। संसदीय छानबिन समितिले गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेलाई दोषी ठहर गर्दै कारबाहीको लागि सिफारिस गरेको थियो। पोखरा, बुटौल, चितवन र काठमाडौँका सहकारीबाट गैर कानुनी रूपमा करोडौँ रकम गोर्खा मिडियामा ल्याएर अपचलन गरिएको तथ्य छर्लङ्ग छ। लामिछानेले मलाई थाहा थिएन भन्दै उन्मुक्ति खोजे पनि कानुनी दस्तावेजले उनको हस्ताक्षर र संलग्नतालाई पुष्टि गरिरहेको छ। लामिछानेका लागि चुनौती अझै सकिएको छैन। पर्साको सानो पाइला सहकारीको 1 अर्ब 35 करोड हिनामिना प्रकरणमा उनी विरुद्धको अनुसन्धान अझै जारी छ। एकातिर रासोपाका कार्यकर्ताहरू यसलाई राजनैतिक प्रतिशोध भनिरहेका छन् भने अर्कोतिर बचतकर्ताहरू आफ्नो रगत पसिनाको पैसा फिर्ता पाउने आशामा अदालतको ढोका कुरिरहेका छन्। 9 करोड धरौटी बुझाउन सक्ने लामिछानेको क्षमताले उनको राजनीतिक कद बढाउला कि नैतिकताको धरातल अझै भाँसिएला? सहकारीको पैसाले मिडिया र राजनीति चम्काउने यो खेलको अन्त्य कहिले हुन्छ? प्रश्न अझै अनुत्तरित छ। अदालतले मागेको धरौटी बुझाउनु लामिछानेको कानुनी अधिकार हो, तर 5वटा अदालतमा 9 करोडभन्दा बढी धरौटी बुझाएर जेल बाहिर बस्दैमा उनी निर्दोष साबित भएका भने होइनन्। अरबौंको अपचलन र हजारौं पीडितको आक्रोशको जवाफ उनले न्यायालयलाई मात्र होइन, आम जनतालाई पनि दिनुपर्नेछ। राजनीतिमा नैतिकताको कुरा गर्नेहरूका लागि यो प्रकरण एउटा ऐना हो। धरौटीको करोडौं रकमले लामिछानेको शरीर त कारागारबाट बाहिर ल्याउला, तर के उनले आफ्नो राजनीतिक भविष्य र नैतिकता जोगाउन सक्लान्? यो भने समयले नै बताउनेछ।